Welcome to my YouTube channel साथीहरू। बोलेरो भ्लगले चाहिँ गाडी मात्रै चलाउने होइन कि अब परि आएको खण्डमा होइन सागसब्जी तरकारी बनाउने काम पनि गर्छ होइन। मेरो बुढी चाहिँ आज 6 दिन जति भयो जब गर्न थालेको छ, त्यही भएर आज चाहिँ मैले खाना पकाउन थालेको छु साथीहरू। खाना पकाउनुको लागि तरकारी आज चाहिँ मेरो चाहिँ अब इस्कुस भइगयो होइन, तासेर रेडी बनाइसक्यो। यो मुला इस्कुस अनि आलु तिन थरी मिसाएर यसलाई मजाले ग्रेभी बनाएर होइन मासुको स्वाद बनाउने प्लान छ साथीहरू मेरो आज होइन।
हड्डी नभएको मासु।
हड्डी नभएको मासु भनौँ न। अब यसलाई ट्याक्क 3 दाना जति आलु हालिसकेपछि तरकारी बन्छ साथीहरू। आज बोलेरो भ्लगले कति गाडी मात्रै चलाएको होइन, कति बाटोमा हिँडेको यताउता भिडियो बनाउनु भनेर आज चाहिँ खाना र तरकारी बनाएको भिडियो बनाउँदैछु साथीहरू होइन। हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला है त। आलु चाहिँ ठुल्ठुलो रहेछ, 2 दाना मात्रै हालौँ, बाउ छोरा अनि आमा 3जनालाई आलु 2 दाना भए पुगिहाल्छ।
नवीन दाइ चाहिँ नखाने।
नवीन दाइले यस्तो शाकाहारीहरू के खाला नि। म फेरि आलु छिल्नु पनि जान्दछु कि, म एकदम एक्सपिरियन्सै छु कि। अलि क्यामराम्यानहरू चाहिँ अलि यता ल्याएर देखाइदिनुहोस्। क्यामराम्यान भने एकदम साइलेन्ट बस्नुपर्छ, आवाज निकाल्नु हुँदैन। हाँस्ने बोल्ने यताउता भनेको चाहिँ यता मेरो साथीहरू हुन्छ होइन। आलु छिल्नु नि म एकदम एक्सपिरियन्स छ। नानी देखाइदियो त बाहिर गएर देखाइदियो त को हाम्रो चिया चर्चा गर्दैछ। तरकारी बनाउनु
ओइ क्रिप्से भाग्यो भाग्यो भाग्यो।
ए अचम्म नाटक है।
सानो मान्छे
क्रिप्सा क्रिप्सा
क्रिप्सा क्रिप्सा चुप्प गर त, क्रिप्सा क्रिप्सा चुप्प गर न, चुप्प गर क्रिप्सा। जाउ क्रिप्सालाई चुप्प गर भन।
क्रिप्सा आँखा झिम्काइदेऊ।
आँखा झिम्काइदेऊ रे कृष्ण, झिम्काइदेऊ त दादालाई। ओ आँखा झिम्काइदेऊ रे, झिम्काइदेऊ।
क्रिप्सा आँखा झिम्काइदेऊ।
ज्वाइँ फोन गरेर बहिनीलाई।
आँखा झिम्काइदेऊ क्रिप्सा।
हजुर, हामी त यतैतिर छौँ है, खेलेर बस्ने बिहा।
गाई चलो म चाहिँ यहाँ।
कहाँ तपाईँ?
के गर्नु साथीहरू, तरकारी मिठो बनाउनु लागि इनर्जीको पनि आवश्यकता पर्दो रहेछ होइन। त्यही भएर म चाहिँ कागती पानीमा हनी हालेर पिउँदैछु साथीहरू। जति यस्तो इनर्जी भयो त्यति मिठो चाहिँ तरकारी बन्छ है साथीहरू। सर्वप्रथम हामीले त्यो कुरालाई पनि हामीले ख्याल गर्नुपर्छ। हाम्रो ज्यानमा शक्ति भएपछि जाँगर चल्छ, फुर्तिलो हुन्छौँ, अनि मात्र मिठो खाना बनाउन सक्छौँ। त्यस्तो हो साथीहरू। अब यसलाई चाहिँ म चाहिँ एकदम डस्टबिनमा हाल्न चाहन्छु होइन। म चाहिँ फेरि टक्क जे जे केलायो भने टक्क हालिहाल्ने क्या डस्टबिनमा, फोहोर बनाएर गेजेङ मेजेङ बनाएर राख्ने बानी छैन। सबै क्लियर तरिकाले बनाउनु पर्ने हुन्छ। अब यसलाई चाहिँ म एकदम योलाई चाहिँ म एकदम जर्मनी स्टाइलमा पखाल्छु साथीहरू होइन। अब यसलाई मेरो 17 करोडको फ्रिजमा राख्दैछु। मेरो यो 17 करोडको फ्रिज हो साथीहरू। यो मैले सिधै अस्ट्रेलियाबाट मगाएको, उता हेलिकप्टरबाट ल्याएको हो। हेलिकप्टरको नै मेरो चाहिँ 35 लाख रुपियाँ चाहिँ ढुवानी खर्च लागेको छ।
उयो कतिमा लिएर उयो अन्डा राख्ने रे?
अन्डा राख्ने क्रेट त मैले यो त तपाईँको 2 लाखमा लिएको हो नि, उता चाबेलबाट 2 लाखमा मगाएको साथीहरू। अनि मेरो यो कराई चाहिँ तपाईँको 35 लाखको। यो चाहिँ म एकदम भर्खर भर्खर सुरु हुँदाखेरि नै किनेको। त्यतिखेर मसँग त्यति पैसा थिएन, त्यही भएर अलिक सानो खालको 35 लाख रुपियाँ पऱ्यो त्यतिखेरको जमानामा है। अहिले यसलाई किन्नु पर्दाखेरि तपाईँको 85देखि लिएर झन्डै 1 करोड छुनु खोज्छ होला है साथीहरू।
1 करोड। उयो
यो चुलो तपाईँको 99 लाखमा किनेको यो होइन। तपाईँको कस्तो छ भनेदेखि यो चाहिँ एकचोटि दुर्घटना नि भएको छ। यो चुलोको कथा के छ भनेदेखि यो कुकरमा चाहिँ तपाईँको सिटी नगएर अटोमेटिक जाम भएर पड्क्या भएर यो यस्तो अहिले जिगज्याग पनि छ।
कुकर।
यसलाई मर्मत गर्नु खर्च मात्रै तपाईँको यो बेलायतमा लगेर बनाएर लिएर आएको हो, यहाँ बनाएको पनि होइन। यो हेर्नु त यहाँ यस्तो कुचेको छ, बेलायतमा लगेर अनि बनाएर लिएर आएको हो यो। यिनीहरू देख्नु पर्दैन, यिनीहरू सबै महँगो महँगो हो कि। यो मैले चाइनाबाट मगाएको साथी, यो चाइनाबाट मगाएको।
किन्दै।
यो मात्रै तपाईँ 21 लाखको हो यो।
अनि उयो भित्तामा राख्ने,
यो चाहिँ अस्ति बुढीलाई चाहिँ नि मैले सपिङ गर्नु भनेर उता 42 लाख दिएको थियो, जम्मा 1 लाख बचेछ, 41 लाख पऱ्यो अरे यसको।
उयो किचन ऱ्याकको,
किचन ऱ्याक त महँगो छ बाबु, यो त कुरै नगरौँ। यो त तपाईँको धेरै महँगो हो नि, यो त 55 लाख पऱ्यो यसको।
अनि उयो थर्मसको,
थर्मस यो सिधै चाइनाबाट ल्याएको है, म गएको बेलामा ल्याएको भएर यसलाई चाहिँ धेर परेन, 9 लाख रुपियाँ पऱ्यो। त्यस्तो हो। यो पखाल्नु पऱ्यो नि त साथीहरू, गफ मात्रै गरेर भएन।
अनि उयो कचौराको
कचौराको त यो त कति नै पर्छ अरे, यो त 3 लाख हो त। सिलाउडा तिम्रो त यहाँ कहाँ पाउँछ त यस्तो सिलाउडा? यो खालको सिलाउडा अहिले कतै देखाएको छ साथीहरूले? अब यो त पुरै समुद्रबाट लिएर आएको हो, यो 7000 फिट मुनि गएर लिएर आएको सिलाउडा हो यो समुद्रबाट। यस्तो कलरको पाउँदैन भेट्यो पनि फेरि।
सेतो भएको छ होइन?
यसमा अचार बनाउनु पर्छ नि, अचार जिब्रो सुलितै भित्र हो, हात हालेर निकालेर खोज्नुपर्छ जिब्रो पनि। यसमा बनाएको अचार खायो भने त्यो खालको क्वालिटीको सिलाउडा हो नि यो।
उयो सिलिन्डर, उयो सिलिन्डर।
कुन सिलिन्डर त नेपालकै हो, नेपालको 12 लाख रुपियाँ पऱ्यो,
हजुर हजुर। अनि त्यो चपिङ बोर्ड र चक्कुको,
धेरै परेन। चपिङ बोर्ड चाहिँ मैले इन्डियाबाट मगाएको हो, उता मोदी सरकारलाई मगाएको थियो, मोदी सरकारले गिफ्टमा दिएको हो यो।
अनि चक्कु
चक्कु चाइनाबाट ल्याएको।
ए
त्यस्तै हो साथीहरू। के हो त अब
17वटा।
यसो हिसाब गर्दाखेरि चाहिँ तपाईँको यो अमेरिकामै घर आउने खालको चाहिँ लगानी मेरो यतिमा किचनमा मात्रै छ कि अमेरिकामै घर आउँछ।
त्यो किल्तीको।
के किल्ली सिल्ली यताउता फोकस नहालौँ न। यो अब मुलाको कुरा गरौँ न, अस्ति काभ्रेबाट ल्याएको मुला हो यो, 5 लाखको मुला ल्याएको, 5 लाखमा अब यति बाँकी छ, यो एउटा बाँकी छ, आज पकाइन्छ।
यस यस।
तपाईँको इस्कुस चाहिँ यो रामेछापको हो, रामेछापको एकदम अर्ग्यानिक इस्कुस। तपाईँको यो चाहिँ मैले जम्मा त्यहाँ 7 लाख रुपियाँ दिएको, अब तपाईँको 10 लाख दिनु बाँकी छ। यो चाहिँ क्रेडिट पनि छ है, फेरि फाइनेन्सको सुविधा पनि छ नि त। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने मैले यो तरकारीहरूको चाहिँ हामीले लोन हाल्छौँ नि ब्याङ्कमा, त्यस्तै हो क्या, लोन हालिराख्नुपर्छ यो तरकारीको। यसको चाहिँ 10 लाख रुपियाँ दिनुपर्ने छ, महिनाको तपाईँको 35,000 रुपियाँ पर्छ किस्ता।
म काट्यामा खतरा।
यो चाहिँ तपाईँको काट्ने स्टाइलै मेरो फरक हुन्छ। टक्क तपाईँको योलाई सर्लक्क बिचमा फ्याक्लाक्कै पार्नुपर्छ यसरी, सिधीमिधी मान्छेले जान्दैन यसरी, फेरि जोख्दाखेरि पनि फरक पर्दैन, बराबर बराबर हुन्छ यो। ट्याक्क यसरी काट्ने हो। हेर्नुहोस् त, यो प्रत्येक जोख्दाखेरि एकदम बराबर साइजमा तपाईँले देख्दाखेरि घटबड देखे पनि जोख्दाखेरि बराबर हुन्छ है साथीहरू। त्यस्तो खालको कटिङ हुन्छ मेरो। काट्ने स्टाइलै मेरो फरक छ। काट्दाखेरि चाहिँ हामीले बस्ने पोजिसन पनि मिलाउनु पर्छ साथीहरू। बस्ने पोजिसन मिलेन भने कटिङमा पनि घटबड हुन्छ है। पोजिसन पनि ख्याल गर्नुपर्छ। टक्क यस्तो खालको दिनुपर्छ है। ट्याक ट्याक आवाज पनि आउनुपर्छ कि।
आवाज आएन भने कटिङको त्यति राम्रो हुँदैन साथीहरू। हामीले यो आलुभन्दा मुला चाहिँ अलिक पातलो बनाउनुपर्छ साथीहरू है। यस्तो हुन्छ है साथीहरू।
फास्ट।
फास्ट त म स्पिड पनि हानिदिनु सक्छु यस्तो, तर फेरि म तपाईँहरूलाई चाहिँ यो चाहिँ चाइनिज कटिङ पनि भन्छ होइन, मैले चाहिँ अहिले बेलायती कटिङ हान्दैछु। चाइनिज कटिङ चाहिँ कस्तो हुन्छ भने साथीहरू यस्तो हुन्छ है साथीहरू। चाइनिज कटिङको लागि चाहिँ यस्तो हुन्छ साथीहरू, हेर्नुहोस् है, यस्तो खालको हान्नुपर्छ। यस्तो एकदम स्पिड हुन्छ क्या चाइनिजहरूको चाहिँ, जे काम पनि देख्नुभयो होला नि। प्याक प्याक प्याक, यो चाहिँ बेलायती कटिङ हो। अब नेपाली कटिङ चाहिँ यस्तो हुन्छ फेरि, यस्तो यो साथीहरू। क्यामराम्यानले मेरो अनुहार पनि देखाउन यार। यो चाहिँ नेपाली कटिङ यस्तो खालको
कस्तो मजा देखायो तपाईँलाई।
यस्तो नेपाली कटिङ चाहिँ यस्तै हातमा राख्ने हो, यसरी छ्याक छ्याक दिने हो। फाइनली साथीहरू हाम्रो चाहिँ तरकारीहरू कटिङको काम सकिसक्यो होइन। यता अब इस्कुस र आलु, मुला, अनि यता टमाटर काटेर राखेको छु, प्याज काटेर राखेको छु, अनि नुन, बेसार, तेल, मसला यो मेथी हो, अनि कराई पनि रेडी भइसक्यो साथीहरू। अब यसलाई पकाउनु मात्रै बाँकी छ साथीहरू। प्याज पनि हामीले चाहिँ झैँया पारिसक्यो, अब यो पहेँलो पहेँलो देखिसक्यो होइन। अब यसलाई क्रमबद्ध रूपमा अब हामी खनाउने छौँ। हाम्रो तरकारीले चाहिँ अब चाहिँ तरकारीको जस्तो आकार लिन थालिसकेको छ है, बास्ना आउनु थालिसकेको छ। यस्तो हुन्छ समटाइम कुकिङ गर्नु थालिसकेपछि के के बिग्रिनु खोज्छ। अब हेर्नुहोस् त है, मजाको अहिले खाउँ खाउँ लाग्ने भइसक्यो साथीहरू। आहा, बास्ना पनि आउनु थाल्यो। यसलाई चाहिँ केही बेरसम्म चलाउँदै छोप्दै चलाउँदै छोप्दै गर्ने हो। आज चाहिँ बुढीलाई चाहिँ टक्क आफैले बनाएर खुवाउने विचारमा छु साथीहरू। खानु त आफै खान्छ, पकाएर दिने। फेरि छोपौँ एकचोटि, लततत बनाएर ग्रेभी बनाएर खानु पऱ्यो नि त। तरकारी मजाले उम्लिरहेछ है साथीहरू। तरकारी चाहिँ हेर्नुहोस् त है, आहा, यस्तो तरकारी त तपाईँहरूले उता अस्ट्रेलियातिर होइन, जापानतिर मात्र देख्नुभयो होला। नेपालमा फर्स्ट टाइम हो यो यस्तो बन्ने तरकारी होइन। यो क्वालिटीको तरकारी चाहिँ नेपालमा चाहिँ मैले मात्रै हो कि बनाउने, अरूले बनाउनै सक्दैन। उता अस्ट्रेलियातिर, बेलायततिर, जापानतिर मात्रै हुन्छ कि यस्तो चाहिँ है। त्यो नि मैले सिकाएर आएकोहरूले मात्रै बनाउँछ, मैले ट्रेनिङ दिएको छ नि त गएर। लगभग यो अब 5 मिनट जति यसलाई चाहिँ उमालिसकेपछि हामी खान्छौँ है साथीहरू। साथीहरू होइन, अब खाना त पकायो होइन, पकाइसकेपछि खानु पर्यो। त्यस कारणले गर्दाखेरि मेरो बुढी पनि अब सोडा आइसकेको छ। अब खाना पाकिसकेपछि ठ्याक्कै आइपुग्यो। अब खाना पनि खान्छौँ हामी होइन। खाना चाहिँ टक्क पस्किँदैछु म छोरोको लागि। अब छोरो अघि भर्खरै खाजासाजा खाएको अलिक ढिलो ढिलो, त्यही भएर छोरालाई चाहिँ अलिकति थोरै मात्र हालिदिन्छु म। छोरालाई चाहिँ धेर नदिने आज, फेरि राति दुःख दिन्छ कि केटीकेटी बुवा आयो भन्छ, मुदा आयो भन्छ होइन, भात खाने बेलामा यस्तो बोल्न। अनि अर्को कुरा के छ भनेदेखि हामी चाहिँ फेरि खाना पनि सुनको थालमा खान्छौँ नि त, हामी त्यो लेभलको मान्छे हो होइन त। टक्क यो छोरोको लागि थोरै, यो बुढीको लागि। आमा आज बुढीको जिब्रो पनि सल्यात्तै भित्र जाला जस्तो मिठो बास्ना आइरहेछ, के गर्नु, म जिम्मेवारी छैन है बुढी, तिम्रो चाहिँ जिब्रो भित्रै छिर्यो भनेदेखि।
ल हौ, त्यसो त भरे भोलि पनि बनाउनु पर्ला नि अनि।
ल बसाउँछ र के भने बुढी?
भोलि पनि बनाउनु पर्ला नि फेरि।
हो र, पहिलो पटक बच्चाबाट सुरु गरौँ।
अनि
छोरो खाना उठाउनु।
नमस्ते।
नमस्ते बुढीको लागि खाना। नमस्ते बुढी।
नमस्ते, thank you बुढो।
यो चाहिँ मेरो लागि अलि माथि माथि सरौँ, मलाई पनि बस्ने ठाउँ दिउँ न यार। हात धोयौँ नि सबैजनाले।
अब त धोयो है बाबु,
खुट्टा तलै झरेर बस्छ नि यार, सबैजना अट्नु परेन डाइनिङ टेबलमा।
टेस्ट हान्नु बाबु, टेस्ट।
ल साथीहरू, अब खाना खान्छौँ है त हामी चाहिँ। कस्तो भएछ यसो जानकारी गरौँ खाना खाएर।
दाल पनि थियो त होइन? होइन,
हो
तर मलाई दाल चाहिँदैन, छोरालाई चाहियो भने चाहिँ के जान्नु।
मिठो भएछ।
यम्मी।
यम्मी।
नाक हेर त, नाक हेर कत्रो भएछ, नाक खुलिया गरौँ भयो मलाई
पोराल जस्तै भएछ।
पराल जस्तो।
पोराल पोराल किराउलाको पोराल
हो
करायो है।
दामी भएछ।
भोलि पनि पकाउनु ल।
दिनको।
हो है बाबु, अब म ढिलो भइहाल्छ पो, पकाउनु त तपाईँ बाहिर ट्रिपमा जानु भएन भने त दुःख सुख गर्नु पऱ्यो नि दसैँ।
आज बाबा आज त छिटै आउनुभयो नि।
ल साथीहरू, बोलेरो भ्लगले आज चाहिँ खाना बनाएर अनि परिवारमा बसेर मजाले खाँदैछौँ होइन। म सदा गाडीहरू चलाएको होइन, बाटोघाटोको भिडियोहरू देखाउँथ्यो, देखाउने पनि छौँ फेरि पनि तपाईँहरूलाई होइन। आज चाहिँ खाना पकाएको कोठामा त्यो भिडियो पनि देखायौँ। फेरि पनि यस्तै यस्तै भिडियो लिएर आउने छु भन्दै होइन, तपाईँहरूको साथ सपोर्टको चाहिँ एकदम अपेक्षा गर्दै सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। केही भिडियोमा कमी कमजोरी भएमा कमेन्ट गरिदिनु होला, सुधार्ने मौका पाउने छु भन्दै अर्को भ्लगमा भेटौँला भन्दै अहिलेलाई छुट्छौँ। बाई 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 गर बुढी, bye
Bye bye, good night.
Bye.
bye, see you.